जस्तो टिममा स्टार प्लेयर जस्तो इन्डिभिजुअल स्टार चाहिँ छैन होइन, तर तपाईँहरूले एउटा प्लान लिएर जस्तो टच लाइनमा पनि तपाईँलाई देखिरहेको हुन्छ कि एउटा सेट प्लान सेट पिसमादेखि लिएर डिफेन्सिभ थर्डमा पनि त्यो लास्टको 10 मिनटमा कसरी खेल्नुहुनेछ, तपाईँहरूको रेगुलर ट्रेनिङ गर्नुले चाहिँ फाइदा भएको छ, किनकि अरू टिममा बटुलेर आएको देखिन्छ, तपाईँहरू साथमा ट्रेनिङ गर्दा चाहिँ त्यसको फाइदा भएको छ?
अभियसली यो अब भनिन्छ नि, अब 12 महिना चाहिँ हाम्रो ट्रेनिङ हुन्छ भनेर भनिन्छ हो। त्यहाँनिर चाहिँ अब 9 मन्थ्स अब त्यहाँ माथि रेनी सिजनहरू हुन्छ, 9 मन्थ्स चाहिँ हामीले वेल प्रिपेयर गर्छौँ हामीले प्लेयरहरूलाई चाहिँ होइन। त्यसले गर्दा पनि अलिकता सजिलो छ हाम्रो पुलिस टिममा, जस्तो विभागीय टिममा भनौँ होइन। र त्यही अनुसारको चाहिँ अब ट्रेनिङ प्र्याक्टिसहरूमा पनि अब सिचुएसन सिनेरियो हेरेर चाहिँ अब प्लान ए काम गरेन प्लान बी, त्यसमा चाहिँ त्यही अनुसारको ट्याक्टिकलहरू चाहिँ युज गरेर चाहिँ अब देखिहाल्नुभयो डेड बल भनेर मैले त्यो ट्याक्टिक्स चाहिँ मैले लामो समयदेखि नै प्रिपेयर गरिरहेको थिएँ। त्यसैमा चाहिँ हामीले चाहिँ स्कोर पनि गर्न पुगिरहेछौँ, त्यही नै हो।
क्याप्टेन रामलाई क्वेसन, जस्तो पुलिसको इतिहास धेरै लामो छ होइन, अब यहाँ सर्वाधिक सफल यसपालि त जित्यो भने एक्लो पनि हुनेछ शीर्ष स्थानमा, टिम चाहिँ के कस्तो फरक पर्नुहोस्? तपाईँले अब पहिलाको जेनेरेसनसँग पनि खेल्नुभयो होइन, अहिले नयाँ जेनेरेसनसँग खेल्नु भएको छ, यो दुइटामा चाहिँ के फरक पाउनु भएको छ?
गुड मर्निङ एभ्रिवान, सबैलाई सर्वप्रथम। पहिलाको र अहिलेको टिममा चाहिँ धेरै फरक छ। अब पहिले चाहिँ हाम्रो पुलिस भन्ने बित्तिकै पुरै स्टार प्लेयरहरूले भरिन्थ्यो होइन। अब अहिले टाइमसँग चेन्ज भएको छ। अब त्यो कुरालाई तपाईँहरूले पनि पेपर वाइज देख्नु भइरहेछ होइन। अब पहिले अब पुरै अब स्टारले भरेको, त्यही भएर रिजल्ट पनि राम्रो आउँथ्यो। अब अहिले चाहिँ अब त्यो टिममा अहिले त्यो चाहिँ त्यो अवस्था रहेन, सधैँ एउटै अवस्था रहन्न। अहिले चाहिँ अब हामीलाई एकदम गाह्रो नै छ, किनभने अब कोही पनि अब त्यस्तो नाम पेपर चलेको छैन। त्यही भएर अब अहिले चाहिँ अब त्यही हामीलाई च्यालेन्ज पनि छ। अब नयाँ प्लेयरहरू छ, यङ प्लेयरहरू छ, त्यो केटाहरूलाई ग्रुम गर्नुपऱ्यो, अब त्यो केटाहरूलाई मोटिभेट गर्नुपऱ्यो। हरेक कुरामा च्यालेन्ज छ, तर यो च्यालेन्ज एक्सेप्ट गरेर नै हामी अगाडि बढिरहेछौँ। अब फाइनलको लागि पनि हामी त्यही हो, हिस्ट्रीको लागि चाहिँ अब सबैलाई थाहा चाहना हुन्छ हिस्ट्री बनाउने। अब त्यसको लागि चाहिँ हाम्रो केटाहरू एकदम यङ ब्लड छ, we are playing spirit होइन। त्यही स्पिरिट र यङ ब्लड अनि प्लस हाम्रो ट्याक्टिक्स रणनीतिले पनि धेरै काम गरिरहेछ। हाम्रो अब एउटै रणनीति हुँदैन, चेन्ज भइरहेको छ। त्यो कोचले हामीलाई इन्स्ट्रक्ट गरेपछि हामी त्यो फलो गरिरहेछौँ, त्यो कुराले नै रिजल्ट आइरहेछ। अनि यही कुरालाई चाहिँ हामीले कन्टिन्यू दिएर फाइनलमा चाहिँ हाम्रो रिजल्ट चाहिँ आफ्नो पक्षमा पार्ने विचार छ।
यसै पनि 18 जना मात्र खेलाडी हुन्थ्यो होइन, अब दुईजना इम्पोर्टेन्ट खेलाडी सुजन र आशिष चाहिँ अब U23को ड्युटीमा हुनुहुन्छ, कतिको असर पर्छ? अब सेमी फाइनलमा त त्यो कभर अप भएको देख्यौँ, फाइनलमा अब जुन टिम हामीले देखेका छौँ, अब आशिषको रोल स्पेसल्ली तपाईँसँग मिडफिल्डमा इम्पोर्टेन्ट हुन्छ, कसरी कभर अप गर्नु सकिन्छ जस्तो लाग्छ?
अब त्यो कुराले अलिकति त फरक पर्छ, तर त्यस्तो धेरै फरक पर्छ जस्तो पनि अब मलाई लाग्दैन, किनभने अब जुन प्लेयरहरू छ नि हाम्रो बेन्चको प्लेयरहरू पनि राम्रै छ। उनीहरूले पनि मलाई अब एउटा चान्स पाउनु थियो, अब चान्स पाएपछि उनीहरूले चाहिँ गर्छु भन्ने एउटा उनीहरूभित्र एउटा स्पिरिट छ, त्यो स्पिरिटले नै काम गर्छ अब जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अब हाम्रो प्लेइङ स्टाइल पनि स्पिरिटै हो, फिजिकल एउटा खटेर खेल्ने, एउटा टिमवर्कमा खेल्ने, त्यो कुराले गर्दा चाहिँ अब खासै मलाई चाहिँ त्यो डिफ्रेन्स लाग्दैन, तर अलिकति त पर्छ। त्यसको बावजुद पनि हाम्रो केटाहरूले कभरअप गर्छ जस्तो लाग्छ मलाई।
कोचलाई क्वेसन एउटा, तपाईँ आफै तिनचोटिको विजेता हुनुहुन्छ यो प्रतियोगिता होइन, अब पुलिस भन्ने बित्तिकै यो आरआर गोल्ड कपमा एकदम धेरै छ, अब सातौँ पटक जित्नमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ भोलि विदेशी टिमलाई हराएर?
अभियसली म त एकदम विश्वास छ मेरो प्लेयरहरूमा चाहिँ होइन। अब भनिहालेँ मैले, अब यो सातौँ टाइटल हो, त्यसको लागि त हामी कसरी हुन्छ त्यो अनुसार ट्याक्टिकल अनुसार हुन्छ कि अब के अनुसार हुन्छ त्यो अनुसारले चाहिँ प्रिपेयर गरेर चाहिँ हामी जित्नको चाहिँ एउटा लक्ष्य नै हो। हिस्ट्री बनाउने, इतिहास बनाउने नै एउटा सुनौलो अवसर छ भोलिको म्याच। त्यसलाई चाहिँ म र मेरो प्लेयरमा चाहिँ।